जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। आज प्रणय दिवस, भ्यालेन्टाइन्स डे अर्थात् प्रेम दिवस। प्रेम व्यक्त गर्ने, साथ र विश्वासका कसम खाने दिन। सहरका गल्लीहरू फुलले सजिएका छन्, रेस्टुरेन्टमा भिड छ, सामाजिक सञ्जालमा राताम्य सन्देशको बाढी छ। तर यही उल्लासमय चमक धमक बीच एउटा कठोर प्रश्न छाया झैँ हाम्रो अघि उभिएको छ। आखिर हाम्रो सार्वजनिक जीवनमा किन प्रेम हराउँदैछ? हुन त राजनीति र भ्यालेन्टाइन्स डेको कुनै साइनो छैन, एउटा निजी सम्बन्धको उत्सव हो, अर्को राज्य सञ्चालनको कठोर अभ्यास। तर गहिराईमा जाँदा दुवैको आधार एउटै हुन्छ, विश्वास। भरोसा बिना प्रेम टिक्दैन, भरोसा बिना शासन चल्दैन र आज सबैभन्दा धेरै खिया लागेको जिनिस भनेकै यही भरोसा हो। प्रेम केवल भावुक शब्द होइन, यो उत्तरदायित्व हो। जसलाई माया गरिन्छ उसलाई धोका दिइँदैन, झुक्क्याइँदैन, उपयोग गरेर फालिँदैन। तर नेपाली नागरिकले दशकौंदेखि के भोगिरहेका छन्? चुनाव अघि मिठा प्रतिबद्धता, चुनावपछि कठोर तिरस्कार। हातै समाएर गाला सुमसुमाएर भोट माग्नेहरू सत्ता पाएपछि किन आँखा जुदाउन पनि डराउँछन्? किन नागरिकलाई सम्झिने मौसम 5 वर्षमा एकपटक मात्रै आउँछ? यो गम्भीर प्रश्न कोही व्यक्तिलाई होइन, प्रवृत्तिलाई हो। यहाँ प्रणालीभन्दा शक्तिको खेल बलियो छ, नीतिभन्दा पद, विचारभन्दा लाभ, सिद्धान्तभन्दा समीकरण। परिणाम के हुन्छ? नागरिकको आशा क्रमशः क्षीण हुन्छ, भरोसा गल्छ र त्यो खाली ठाउँमा घृणा पलाउँछ। राजनीतिले आफ्नै व्यवहारले अविश्वास उत्पादन गरिरहेको छ। दलहरू बीचको सम्बन्ध त झनै गम्भीर अवस्थामा पुगेको छ। लोकतन्त्रमा प्रतिद्वन्द्वी हुन्छ, शत्रु हुँदैन। तर हामी कहाँ फरक मत राख्ने बित्तिकै राष्ट्र विरोधीको ट्याग भिराइन्छ। संवादको ठाउँमा आरोप, बहसको ठाउँमा चरित्र हत्या, सहकार्यको ठाउँमा बहिष्कार। यसरी समाजलाई ध्रुवीकरण गरेर कसले जित्छ? अन्तत हार्ने त नेपालीले नै हो, नेपालले नै हो। जब संसद आक्रोशको रङ्गमञ्च बन्छ, जब सार्वजनिक अभिव्यक्ति तालिका लागि उत्तेजना खोज्छ, जब सामाजिक सञ्जाल राजनीतिक घृणाको कारखाना बन्छ, त्यति बेला प्रेम, सहिष्णुता र विश्वास जस्ता शब्द विलासी लाग्न थाल्छन्। तर विडम्बना के भने लोकतन्त्र यिनै आधारमा टिकेको हुन्छ। आज हामी एउटा गम्भीर मोडमा छौँ। जनता मतदान गर्छन् तर मनबाट टाढिँदैछन्। उनीहरू सुन्छन् तर विश्वास गर्दैनन्। सहभागिता औपचारिक छ, आत्मीयता हराएको छ। यो अवस्था दीर्घकालीन रूपमा खतरनाक हुन्छ, किनकि प्रेमविहीन राजनीति अन्तत वैधताविहीन राजनीतिमा रूपान्तरित हुन्छ। त्यसैले आजको दिन निजी सम्बन्धभन्दा ठुलो प्रश्न सार्वजनिक जीवनसँग जोडिएको छ। सत्ताधारीलाई प्रश्न, तिमीहरूले नागरिकलाई कति सुनेका छौ, कति बुझेका छौ कि प्रेम केवल चुनावका बेला गरिने भाषणमा प्रयोग हुने फगत एउटा शब्द मात्र हो? याद रहोस्, यदि राजनीति सचिएन भने नागरिकले मनको ढोका बन्द गर्नेछन् र जनताको मनको ढोका बन्द हुनेछ। कुनै नारा, कुनै प्रचार, कुनै शक्तिले जनताको त्यो प्रेम फर्काउन सक्ने छैन। त्यसैले आजको प्रश्न सिधा छ, सत्तासँग, दलसँग अनि नेतासँग। के तपाईँहरू जनतालाई प्रेम गर्नुहुन्छ कि हामी केवल मतपत्रसम्म मात्रै सीमित छौँ? यही प्रश्न, यही पीडा, यही अपेक्षाबारे संवाद गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली सेनाका पूर्व सहायक रथी एवं विश्लेषक डाक्टर प्रेमसिंह बस्न्यात। आउनुहोस्, सुरु गरौँ बस्न्यातसँग जनता जान्न चाहन्छन्। डाक्टर साहब, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
सम्पूर्ण नेपालीहरूमा मेरो नमस्कार, धन्यवाद ऋषिजी।
आज प्रेम दिवस, तपाईँको नाम पनि प्रेम, अनि भोलि त महाशिवरात्रि, नेपाली सेना दिवस पनि।
ओहो,
तपाईँ त नेपाली सेनाको अवकाश प्राप्त सहायक रथी चरसाब। आजको दिनमा जनता र नेता बीच अनि शासक र नागरिक बीचको सम्बन्ध चाहिँ किन टाढियो, किन प्रेममा परिणत हुन सकेका छैन?
यो स्वार्थले नै हो। हामीले धर्म संस्कार भुल्यौँ र खालि हामीलाई पैसा पैसा त जसरी हुन्छ पैसा कमाऊ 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 र व्यक्तिगत स्वार्थमा लाग्यौँ। हामी परिवारको स्वार्थ पनि नहेर्ने भइसक्यौँ। भन्दाखेरि यो राजनीतिमा पनि तपाईँको चाहिँ
तर परिवारवाद, नातावाद, नेतावाद, कृपावादको कुरा आउँछ नि त नेपाली राजनीतिमा त।
नाइ होइन, त्यसपछि यो फैलिँदै गएको छ। पहिले तपाईँ बन्नुहुन्छ, म बन्छु, अब हाम्रो देशका नेता हेर्नुहोस् न, अनि त्यसपछि उसले हो व्यक्तिवादपछि अनि उसले बल्ल परिवार अनि परिवारवादमा यो लैजान्छ।
व्यक्तिवाद भनौँ न, अनि नेपोटिजम अनि फेभरेटिजम,
भन्दाखेरि मेन कुरा नै हामीको चाहिँ व्यक्तिगत स्वार्थ नै हो। यसले गर्दा हामी यो तपाईँको प्रेम अथवा सद्भावमा हामी फैलिनै सकेनौँ। हेर्नुहोस्, नेता नेता, जात जाति, एउटा जातले अर्को जातिलाई घृणा गर्ने कस्तो भन्दाखेरि यो माओवादी भन्ने यो एउटा समूहले यस्तो बनाइदियो। अहिले हेर्नुहोस् न, तपाईँले चुनावको हेर्नुहोस्, एमालेको पार्टी हेर्नु भने त्यहाँ थारूको पार्टी, गुरुङको पार्टी, मगरको पार्टी, छेत्रीको पार्टी, बाहुनको पार्टी, हो हो हो।
जेमा पनि राजनीति घुस्यो नेपालमा।
व्यक्तिवाद, परिवारवाद, जातिवादमा हामीले विभक्त गरेर नयाँ किसिमको यो राजनीति होइन, यो कुनीति हामीले सुरु गऱ्यौँ र हाम्रो मेलमिलाप भएन। र तपाईँले भनेको जस्तो हो, हाम्रो न्यायालय, तपाईँको चाहिँ कर्मचारी, ब्याङ्क, पत्र पत्रिका केही बाहेक सबैभन्दा बिग्रेको विश्वविद्यालयका प्रोफेसरहरू, सबभन्दा बदमासीहरू यिनीहरू। हेर्नुहोस् त, यिनीहरूको कारणले विद्यार्थी विद्यार्थी मारामार, ताला लाउने, ताला फुटाउने, रेक्टर पिटिने अथवा ऊ पिटिने भन्दाखेरि यो सबै राजनीति भित्र छिरेर सबभन्दा ठुलो कुरो गुरुहरू हुन् नि त भन्दा गुरुहरू पनि तपाईँको खतम भयो यो देशमा। अनि त्यसपछि तिनीहरूले तपाईँको नेता बोक्छन्, नेताको चाकरी गरेर एउटा पिएचडी नगरिकन एउटा आर्टिकल नलेखिकन प्रोफेसर हुन्छन् होइन। र तपाईँको जसरी हुन्छ सुविधा मैले देख्छु, मैले देखेको मान्छेहरू अब सामाजिकमा अहिले यहाँ पिएचडी गर्नेहरू के द्वन्द्व विज्ञ, त्यो विज्ञ, श्रीमतीलाई कहाँको डाइरेक्टर, आफू कहाँको डाइरेक्टर, के भन्दा व्यक्ति व्यक्तिको तपाईँको चाकरी गरेर आफ्नो एउटा सरस्वतीले दिएको तपाईँलाई एउटा विद्याको धर्म नष्ट गरेर र यो देश बिग्रेको र यो परिवारवाद अथवा तपाईँको चाहिँ
हाम्रा नेताहरूमा त संस्कार भएन भएन, अन्य क्षेत्रमा जो जो सहभागी छन् नि, जो जो विभिन्न क्षेत्रमा सेवा गरेका छन् नि, त्यहाँ पनि संस्कार भएन, संस्कृति भएन, अनि गाली गलौज संस्कृति फस्टायो, मौलायो, त्यसै कारणले पनि भन्छन् नि। तपाईँहरू पनि योभन्दा पृथक हुनुहुन्छ।
होइन, यस्तो हो। अब एउटा समयमा तपाईँको यो यस्तो किसिमको धर्ममा बस्ने जमाना, निष्ठामा बस्ने नैतिकताको, हाम्रो पालामा मेरा पिताले हामी पनि केटाकेटी एउटा नैतिकतामा बस्थ्यौँ हामी होइन। आमाप्रति, गुरुप्रति, ज्येष्ठप्रति हामीले गर्नुपर्ने व्यवहार, नैतिकता त्यो थियो हाम्रो। तर सबैभन्दा तपाईँको भत्ताभुङ्ग कहाँबाट हो त भन्दाखेरि माओवादीले जब एउटा नयाँ एउटा कुकृति, एउटा कुसंस्कार ल्याइदियो देशमा, कुरा बुझ्नुहुन्छ, यसमा के के भन्नुहुन्छ भने हजार
तपाईँलाई माओवादीप्रतिको सबैभन्दा धेरै वितृष्णा चाहिँ कुन बेलादेखि जाग्न थाल्यो? जहिले पनि माओवादीको विरुद्धमा बोल्नुहुन्छ।
होइन, नयाँवादीको म विरुद्ध यसो न
जति बेला तपाईँ नेपाली सेनाको रूपमा माओवादीसँग सशस्त्र सङ्घर्ष, अर्थात् हिजो मात्रै जनयुद्ध दिवस थियो, जनयुद्ध लड्दाखेरि देखियो
तपाईँले जनयुद्ध नि छोडिदिनुहोस्, माओवाद त मरिसक्यो। माओवादको नाममा जन्मेको प्रचण्ड मर्यो, पुष्पकमल दाहाल जिउँदैछ, बादल भन्ने मर्यो, रामबहादुर जिउँदैछ, त्यो के अरे उपराष्ट्रपतिको के त्यो पासाङ मरिसक्यो, नन्दबहादुर पनि जिउँदैछ।
नन्दबहादुर पुन।
जुन पार्टी माटो पनि गइसक्यो, त्यो प्रचण्ड भनेर अहिले पनि हिँड्नु, सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ सुन्नु, अनि कहाँ गयो त्यो, कहाँ गयो त्यो पार्टीको?
तर उहाँले त नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउनु भयो, धर्मनिरपेक्ष राष्ट्र बनाउनु भयो, समावेशी राष्ट्र, समानुपातिक प्रतिनिधित्व,
ल छोडिदिनुहोस्, हेर्नुहोस् कसले के के स्विजरल्यान्ड पनि बनाए, तपाईँको के बना खाए त अब सबैलाई छोरीलाई काङ्ग्रेससँग तपाईँको पैसामा किन्यो, मेयर किन्यो, दुईचोटि किनिसक्यो होइन भन्दाखेरि हेर्नुहोस्,
3 पटकसम्म प्रधानमन्त्री हुनुभयो, कार्यकारी प्रमुख कमरेड प्रचण्ड। तर भरतपुर महानगरपालिकामा सबैभन्दा राम्रो काम गर्ने मेयर, देशभरको मेयर मध्ये उत्कृष्ट मेयर रेणु दाहाल,
हामीलाई मतलब छैन, मतलब छैन। एउटा तपाईँको चुनावको प्रक्रिया नीतिगत रूपमा हुनु पर्यो, घुसखोरी हुनु भएन। र अर्को कुरा, तपाईँले माओवादीको म कुनै पनि बातको म विरोध छैन, तर जसले घाँटी रेटेर छाला तपाईँको रेटेर चाहिँ हाम्रो नेपाली सेनाको तपाईँको कुरा गर्नुहुन्छ, कुरा छोडिदिनुहोस्। र यिनीहरूले के चाहिँ गरे, के चाहिँ तपाईँको धर्म खोइ, संस्कार खोइ, छोड्नुहोस्।
त्यो त राज्य पक्ष र विद्रोही पक्ष दुवैबाट मारिएका थिए।
अब यहाँ सुन्नुहोस् न,
त्यति बेला 17,000को कत्लेआम भएको थियो।
यहाँ सुन्नुहोस्, तपाईँको अहिलेको अवस्थाको कसको कारणले? कहाँको त प्रचण्ड किन मऱ्यो? प्रचण्ड बादल कहाँ मऱ्यो?
हरेक क्षेत्रका व्यक्तिहरू जिम्मेवार नभएको कारणले सबैले राजनीतिलाई मात्रै दोष दिने अनि अन्य क्षेत्रका व्यक्तिहरू पन्छिने प्रपञ्च गर्ने।
यदि तपाईँले जिम्मेवार गर्न, सुन्नुहोस् न, तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न भने तपाईँले किन व्यवस्थाको फुर्ती लाउनुहुन्छ, किन गणतन्त्रको फुर्ती लाउनुहुन्छ, किन धर्मनिरपेक्षको फुर्ती लाउनुहुन्छ तपाईँले?
अनि अर्को कुरो, उचित व्यक्तिलाई उचित काम भएन, राइट म्यान राइट प्लेस भएन।
अब यो कुरा माओवादी कस्तो थियो अथवा राजावादी कस्तो थियो अथवा एमाले कस्तो थियो भन्ने कुरो छताछुल्ल एउटा सबैले बुझिसकेका छन्।
नेपाली सेनाको गौरव लाग्दो इतिहास छ। राष्ट्रिय सुरक्षा नीति कस्तो छ आजको दिनमा नेपाली सेनाको?
यहाँ सुन्नुहोस् न, के हुन्छ भन्दाखेरि नेपाली सेनाको गौरवको कुरा त यो 466 वर्ष विक्रम सम्वत 1616 सालको असोजमा स्थापित सेना हो। नेपाली सेनाले आफूले नपढ्ने सिभिलियन लाएर लेखेर अहिले 1819 भएर झन्डै 200 वर्षभन्दा बढी घटाएको छ। कुरा बुझ्नुहुन्छ? नेपाली सेनाको दुर्भाग्य, यो भित्र सेना इतिहास पढेर तपाईँको इतिहास लेख्ने कोही पनि जन्मेनन्, कोही सिभिलियनहरू छन् यहाँ, होइन? अब यो आफ्नो ठाउँ रहेर गौरवको कुरा गर्नुहुन्छ भने इज्जतदार यो नेपाल जन्माउने, बचाउने, बढाउने, देशलाई पर्दा तपाईँको रगत दान दिने सम्पूर्ण नेपालीको एउटा तपाईँको धरोहर। हेर्नुहोस्, यो नेपाली सेना भनेको जनताको तपाईँको सेना हो, जनताबाट बनेको तपाईँको एउटा संस्था हो। यसको इज्जत तपाईँको हिमाल जस्तो अटल छ, हिमाल जस्तो अटल छ, कार्यहरू हिमाल जस्तो अटल छ।
अन्तिम विश्वास, भरोसा, आड भनेको नेपाली सेना।
हो, विभिन्न स्वार्थमा लागेको व्यक्तिहरूको आफ्नो आफ्नो व्याख्यानबाट हिलो छाप्न खोजिन्छ, केही समयको लागि, केही घन्टाको लागि, केही महिनाको लागि हिलो छाप्छन्, तर हिलोमा राख्नु जेमा राख्नु सुनै हुन्छ भन्दाखेरि
तर सबै टल्किने धातु सुन हुँदैनन्, सुन भनेको सुन्ने हुन्छ।
त्यो भएको हुनाले मैले के भन्छु भने नेपाली सेनाको महिमा मैले आज पनि कान्तिपुरमा लेखेको छु, के अरे नागरिकमा लेखेको छु भन्दा अब एउटा गौरवमय संस्था। तपाईँले जहाँसम्म राष्ट्रिय सुरक्षाको कुरा गर्नुभयो, राष्ट्रिय सुरक्षा भने देशले बनाउने कुरा हो। सेनाले आफ्नो रक्षा नीति बनाउँछ होइन, र देशसँग प्रधानमन्त्रीको नीतिसँग मिलेर राष्ट्रिय सुरक्षा नीति बनाउँछ भन्दाखेरि ऊ आफ्नो पक्षबाट तयारी र बनाएको हुनुपर्छ। र म एउटा रिटायर्ड व्यक्तिले अहिलेको प्रधान सेनापतिले सेनाले यो छ त्यो गरेको छु भन्नु मेरो अनुशासनहीन काम हो, मलाई थाहा हुँदैन।
तथापि सेनाको विषयमा त तपाईँ विज्ञ हुनुहुन्छ।
अब एउटा सुन्नुहोस् न, एउटा संस्कार, एउटा कल्चर यो गर्छ हामीले हुँदाखेरि यस्तो हुन्थ्यो भन्दा त्यसलाई एउटा कल्पना होइन, कल्पना गरेर होइन तयारी छन्।
सर्पको खुट्टा सर्पले देख्छ भन्छन् नि, सेनाको विषयमा त तपाईँलाई सबै जानकारी छ।
यति धेरै पढेका सेनाका अधिकृतहरू छन्, एउटा हौलदारले जमदारले तपाईँको एउटा बन्दोबस्तकारी सिपाहीले गर्ने दुःख, एउटा बन्दोबस्तकारी सिपाही एउटा सिपाहीले गर्ने दुःख यो देशको प्रधानमन्त्रीले गर्दै, मन्त्रीले गर्दै यो देश कहाँ पुग्थ्यो पुग्थ्यो भन्दा सेना त्यति दुखित संस्था हो। अहिले एसियामा सबैभन्दा थोरै तलब खाने संस्था हो नेपाली सेना। आफ्नो अस्पताल आफ्नो खल्तीबाट पैसा तिरेर अस्पताल चलाउने संस्था संसारमा कहीँ छैन यस्तो। आफ्नो तलब काटेर अस्पताल चलाएको छ, तलब काटेर स्कुल चलाएको छ, तैपनि यहाँका केही केही थोरै
तर पनि नेपाली जनताले त सेनालाई फेरि धेरै सम्मान गर्छन्।
होइन गरेका छन्, त्यही त हामी सम्मानित, हामी भनेर नेपाली संस्था सेना किन सम्मानित छ भन्दा एउटा इतिहासले होइन, तपाईँका पुर्खा मेरा पुर्खाले जुन आर्जे र अहिले पनि तपाईँको राम्रा काम
सेनालाई सुविधा पनि राम्रै छ होइन?
छैन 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 न।
नेपाल प्रहरी, सशस्त्र प्रहरी भन्दा नेपाली सेनालाई रासन स्केलदेखि सबै कुराहरूमा सुविधा छ भन्छन्।
सुन्नु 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 सुन्नुहोस्, तपाईँले 24 घन्टा एक महिनामा, एक वर्षमा 11 महिना ब्यारेक बसेर 24/7 भन्छ सेनामा। अब प्रहरीमा नै यही छ होला, भन्दा सधैँभरि ब्यारेकभित्र तपाईँको बसेर यो तपाईँको खाएर के पनि होइन। अहिले सेनाले भन्दा गैर सैनिक तपाईँको चाहिँ मन्त्रालयको सुब्बा खदार साहबले धेरै वर्षमा दुईचोटि कस्ता राम्रा सुट हाल्नुहुन्छ उहाँहरूले। उहाँहरूले सरकारले चलाइदिएको अस्पतालमा उपचार गर्नुहुन्छ, छोराछोरीले तपाईँको सरकारी स्कलरसिप बाहिर पठाउनुहुन्छ। उहाँहरूले कति मजाले चाहिँ तपाईँको राजीनामा जाने मतलब कति वर्षको पछाडिको पेन्सन लिएर जानुहुन्छ उहाँहरू, एक एक उहाँले छ।
नेपाली सेनाले सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलेको छ, उसको नीति पनि अडिग छ।
तर नेपाली सेनाले के पनि छैन। सुन्नुहोस्, यहाँ सुन्नुहोस् है ऋषिजी, सुन्नुहोस्, यो कुरा
शान्ति सेना, शान्ति मिसनमा समेत नेपाली सेनाहरू जान्छन्।
कसले शान्ति मिसनमा त यत्र बिना राजदूत भएर गएको, सुन्नुहोस् न, त्यो हो कि त्यो शान्ति सेनामा जानु त्यो प्रिभिलेज होइन।
विश्वले पत्याएको छ नेपाली सेनालाई।
देशले खटाएर द्वन्द्वग्रस्त क्षेत्रमा जानु, त्यो एउटा खतरा हुने क्षेत्रमा जानु, त्यो अर्कै कुरा हो। त्यो शान्ति सेना एउटा सुविधा होइन। र मैले तपाईँलाई के भने शान्ति सैनिक जस्ता यहाँ धेरै तपाईँको राजदूतावासमा सपरिवार लिएर जाने मिसन लिएर बस्छ नि त विदेशमा पनि कति छन् नि त्यहाँबाट महावाणिज्य दूत के के दूत भन्दाखेरि अब उनीहरूको सुविधा तपाईँले हेर्नुहोस्, नेपाली सेनाको सुविधा हेर्नुहोस्, नेपाली सेनाको शान्ति सेनाको केही पैसा काटिन्छ, किन यो अरू कुटनीति, किन राजदूतको काटिँदैन, किन राजदूतावासको काटिँदैन, किन अरूको काटिँदैन? जहाँसम्म तपाईँ रासनको कुरा गर्नुभयो, नेपाल प्रहरीको रासन पनि स्तरयोग्य छैन, अरूको देशको हेरेर तल स्तरयोग्य छैन। उनीहरूले 24 घन्टा ड्युटी गर्नुपर्छ। उहाँहरूले नबोलेर सेनाको भूमिकालाई मैले तपाईँको कमेन्ट गर्ने ठाउँ छैन, कसैले कमेन्ट गर्ने ठाउँ सैनिक ऐन छ, त्योभन्दा माथि मन्त्रालय छ, राष्ट्रपति दुनियाँ छन् भन्दा उनीहरूको आफ्नो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर अनुसार गर्ने काम गरिरहेको छ, नगर्ने काम गरेको छैन।
नेपाली सेनाको भूमिकालाई आजको दिनमा तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? प्रधान सेनापति chief of army staff Ashok Raj सिग्देलले राम्रो भूमिका निर्वाह गर्नुभएको छ।
हो ए बाबा, यो त छर्लङ्गै छ त। अब अस्तितिरको यो तपाईँको जेएनजी आन्दोलनको बारेमा सुन्नुहोस्, यतिको बुद्धिमत्ता हेर्नुहोस्, म जस्तो जलतराशी भएको भए मैले थुप्रै मान्छे मार्थेँ होला यहाँ, कुरा बुझ्नु भएन।
भदौ 23 र 24 गते
त्यो एउटा प्रधान सेनापति भनेको एउटा कूटनैतिक नियुक्ति हो त्यो, होइन?
उहाँले शान्तिपूर्ण हिसाबले सेफ ल्यान्डिङ गराउनु भयो।
मैले विदेशी भन्न खोजेँ होइन, फेरि त्यो भनेको माथि बसेर सबैलाई हेर्ने हो। म एक तारे दुई तारे अथवा म कर्नेल जस्तो म रिसाएर मात्रै हुँदैन नि त त्यो ठाउँमा। गोली त तपाईँको बन्दुकबाट निस्के सिद्धियो नि त, मैले हानेपछि सबैले हान्छ त। हो, जुन प्रधान सेनापतिले एकजना मान्छे नमारेर तपाईँको स्थिति एउटा नियन्त्रणमा आयो होइन त। राष्ट्रपति जिउँदै थिए, परम सेनाधिपति, प्रधानमन्त्री जिउँदै थिए होइन र? तपाईँको सभा के अरे यो सभासदहरूको पनि त तपाईँको यो भङ्ग भए त भोलिपल्ट हो नि त भन्दाखेरि ती सबै हुँदा हुँदा यी सबै भ्याकुम भएको अवस्थामा
यो सबै घटनामा सेनाले पख्नुहोस् न प्रशंसनीय काम गरेको छ, तर सेनामाथि उठाइरहने एउटा प्रश्न क्या जनताले सोधिदिनुहोस् न भनेको भएर मैले सोध्दैछु, सेनाको गढ भएको सिंहदरबार पनि सेनाले बचाउन सकेन, सिंहदरबार जल्यो। अनि व्यवस्थापिका अर्थात् राज्यको नीति बनाउने ठाउँ संसद भवन जल्यो, अनि सर्वोच्च न्यायालय जल्यो, सेनाको परमाधिपति राष्ट्रपति निवास जल्यो। हामी कहीँ चुक्यौँ कि केही गडबडी भयो कि यो हुनु नै थियो?
होइन। तपाईँले भनेको कुरा, तपाईँले सोधेका प्रश्न मेरो घर परिवारले नै यही सोध्छ मलाई, मेरा छोराछोरीले यही सोध्छ, मेरा छोराले यही सोध्छन् हो। तर यो एक्सट्रिम सिचुएसनमा कसले पुऱ्यायो? त्यहाँ अरू पनि सुरक्षा अङ्गहरू छन् होइन? प्रधानमन्त्रीलाई खबर दिँदा दिँदै उहाँले कसरी अन्डरमाइन गर्नुभयो? र सबैभन्दा ऋषिजी के हुन्छ भन्नुहुन्छ भने भिड नियन्त्रण एड टु सिभिल अथोरिटी भन्ने एउटा हाम्रो ड्रिल हुन्छ। पुलिसले गोली हान्नुपर्ने स्थिति, देशभित्र आर्मीले गोली हान्नुपर्ने स्थिति, 2 किलोमिटर टाढादेखि त्यो भिडलाई हामीले वार्निङ दिँदै, त्यो टेप लगाउँदै, बाटोमा ब्यारियर दिउँदै, ए हामी यो नगर्नु होला, यस्तो हुनेछ, माइकिङ गर्दै यस्तो हुनेछ, फेरि अघि बढ्छ, मान्दैन। त्यसपछि गएर तपाईँले के गर्नुहुन्छ, पानीको फोहोर हान्नुहुन्छ सबभन्दा पहिला, अझै पर, धेरै पर, अझै मानेन, ओरा आयो, रबरको बुलेटले हान्नुहुन्छ। कुरा बुझ्नुहुन्छ प्रक्रिया?
अनि त्यसबीचमा नेपाली सेनाले बल प्रयोग गरेको भए हुन्थ्यो भन्नेहरूलाई तपाईँको जवाब के छ?
सुन्नुहोस् है, एक मलाई बोल्न दिनुहोस्, सुन्नुहोस् न, रबरको गोली हान्छ, अगाडि बढे मानेन भनेपछि तपाईँको हवाई फायर गर्छ बुलेट। अब त्यसपछि पनि तपाईँले मान्नु भएन, माइकिङ गरिरहेको छ, हामी गोली हान्न बाध्य हुनेछौँ घोडामुनि भनेपछि त्यो घुँडा मुनि हान्ने डिस्टान्स तपाईँसँग कमसेकम 100 मिटरको 100 गज हुनुपर्छ त्यो भिड र बन्दुक हुनेसँग भन्दा, अनि तपाईँले घुँडा पनि हान्न सक्नुहुन्छ। त्यहाँ त कस्तो भन्दाखेरि ओलीजीका चाहिँ घमण्डले, आइजीका मूर्खताले ह्वाइँ ह्वाइँती लिएर गएर चाहिँ अन्डरमाइन गरेर गुत्थम गुत्थामा तपाईँले कहाँबाट गोली हान्नुहुन्छ भन्दा हेर्नुहोस्, त्यो ड्रिल मिचिने प्रक्रिया किन मिचियो, यसमा छानबिन किन भएन? सेनाले गर्छ भने पनि एटु सिभिल अथोरिटीमा यो प्रक्रिया पुग्दैन भने तपाईँको त्यो कमान्डरलाई कारवाही हुनुपर्छ। अस्तिकोमा पनि तपाईँ किन कारवाही भएन? यो किन भयो भन्दा चैत 15 मा राजावादीलाई मार्नुपर्छ भन्ने हिसाबमा त्यतिखेरको त्यो गुन्डुले आइजिपी भर्खर आएको थियो, म्याथ थपिदिन्छु भनेर गुन्डुलेलाई ओलीले चाहिँ उदेको उसमा यही त्यही के अरे त्यो लेखकले उचाले भरमा मान्छे मार्यो त्यो उसमा राजावादीहरूलाई, म छु नि झन्डै मलाई मारेको थियो भन्दाखेरि सेम मोडल चाहिँ अपनाउँदाखेरि ओलीको सत्ता उड्यायो हो नि त। आर्मीले त्यसतिखेर के गर्न सक्छ त्यहाँ? आर्मीलाई त्यहाँ जा भनेको थियो भन्दा उहाँहरूको मूर्खताले त्यो एउटा एक्सट्रिम उसमा पुग्यो। त्यत्रो रातभरि केही पनि गरिएन भन्दा भोलिपल्ट उहाँले केही पनि सरकारले नगरिसकेको अवस्थामा सेनालाई केही आदेश भएको छैन भन्दा भोलिपल्टको जुन एउटा तोडफोड आगोजनी दुनियाँ फेरि मान्छे मर्ने भयो, यो अकल्पनीय भयो। अब त्यतिखेरको अवस्थाका कुराहरूमा
त्यतिखेर नेपाली सेनाले चाहिँ त्योभन्दा बढी हिसाबले कसरी सेफ ल्यान्डिङ गर्न सक्थ्यो?
नेपाली सेना कसरी जाने भन्नुहोस् न, जानै मिल्दैन भने तपाईँले त्यहाँ निस्केर चारजना मान्छे मारे भए यिनैहरू फेरि यहाँ ह्युमन राइटका एउटा ओलीका दलालहरू छन्, यहाँ प्रचण्डका दलालहरू छन्, यहाँ ह्युमन राइटका नामका। सेनालाई आदेश नदिकन तपाईँको मुभ गर्ने तपाईँको एउटा कल्चर बस्यो भने भोलि यो तपाईँको व्यवस्था जानेछ, व्यवस्था खानेछ, यहाँका नेता तपाईँका जानेछन्। फेरि तपाईँको कहिले पनि बिरालालाई तपाईँले दुध चोर्नलाई सिकाउनुहुन्न। सेनाले आदेश नदिकन गएन, त्यो सही काम गरेको छ। तपाईँले गर्ने व्याख्याहरू अर्काले गर्ने व्याख्याहरू अर्को कुरा, जे गर्यो सेनाले सही काम गरेको छ।
भदौ 23 र 24 गतेको घटनामा छानबिन गर्नको लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग बनेको छ।
सुन्नुहोस्, त्यो त्यतिले हुँदैन,
आयोगले विभिन्न व्यक्तिहरूसँग बयान पनि लिइसक्यो, अब प्रतिवेदन पनि सार्वजनिक गर्दैछ।
सुन्नुहोस्, त्यसले हुँदैन। 23को सुन्नुहोस्, 23को यिनीहरूले गरे पनि ऋषिजी 24 गतेको लागि जुन भयो त्यसको लागि कसले योजना बनायो?
केही दिन अगाडि मात्रै 25 दिनको म्याद थप गरेको छ।
रसियन सिआइडी अङ्ग, इजरायलको मसाद, केजिबी र ब्रिटिसहरू मिलेर छुट्टा छुट्टै संस्था लिएर आउँ नेपालमा। त्यसको मास्टरमाइन्ड को थियो, उचाल्ने को थियो, यो गर्ने को थिए, को को यसमा इन्भल्भ थिए? हो हेर्नुहोस्, तपाईँलेहरूले अहिले जनताले देउता बनाएको मान्छे त्यो अपराधी ठहरिन सक्छ भोलिको दिनमा यदि छानबिन गर्ने हो भने। तपाईँले अपराधी बनाएको मान्छे त्यो देउता हुन सक्छ भन्दा यो देशमा हेर्नुहोस्, र यो छानबिन हुनु अन्तर्राष्ट्रिय संस्थाले गर्यो हुन्छ, नत्र भने अरूले हुँदैन। जहाँसम्म तपाईँले अहिले हाम्रो गौरी बहादुर कार्कीजी, एआइजी शर्माको उहाँको अध्यक्षता, उहाँहरू काबिल व्यक्ति हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ, तर उहाँहरूलाई गठन गर्ने तपाईँको प्रधानमन्त्री, गृहमन्त्री यी सबै कायर छन्। तपाईँको स्टुडियोबाट मैले ऋषि धमलाको साथमा आइरन लेडी मार्गरेट थ्याचर भनेको थिएँ मैले, सुशीला कार्कीलाई।
तपाईँले त प्रशंसा गर्नुभएको थियो प्रधानमन्त्री सुशीला कार्कीको,
यिनी जति कायर
तर उहाँले त अप्ठ्यारो विषम परिस्थितिमा आएर अब निर्वाचन मार्फत समस्या समाधान गर्दै हुनुहुन्छ उहाँहरूले।
ला छोड्नुहोस्, ओलीलाई नमस्कार गरेर कुरा गर्दैछ सरकार। उहाँले जुन कुरो बोलेर जेन्जीलाई उचाल्नुभयो, नो, सबभन्दा कायर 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 यो सुन्नुहोस् ऋषि, एउटा कुरा, देशको राजनीतिमा यी न्यायाधीशहरू वकिलहरूलाई कहिले पनि ल्याउनुहुन्न।
सुशीला कार्की प्रधानमन्त्री अनि गृहमन्त्री ओमप्रकाश अर्याल, उहाँहरूले निर्वाचन मार्फत सेफ ल्यान्डिङ गराउँदै हुनुहुन्छ मुलुकलाई।
यिनीहरूको तपाईँको एउटा अक्षरलाई 20वटा अर्थ लगाउने यो कायर ग्रुप हो। यो अहिले नेपालको राजनीतिमा विभिन्न प्रधान न्यायाधीश चाहिरहेछन् खिलराजदेखि। यिनीहरूले न्यायले खाए, यिनीहरूले न्याय मारे।
तर अन्तरिम सरकार त निर्वाचन गराउनको लागि मात्रै म्यान्डेट पाएको हो भन्छन् नि त।
अब यिनीहरूले पुलुक पुलुक अहिले तपाईँको राजनीतिमा चाहिरहेछन् यो पात्रहरू। अर्को अर्को चाहिँ प्रधान न्यायाधीश आइरहेछ। यी पात्रहरू, यी कायर पात्रहरू, they are not fit for the politics. यिनीहरू पोलिटिक्सको लागि जन्मे हुन् यिनीहरू लाज छैन। यत्र प्रधान न्यायाधीश तपाईँको प्रधानमन्त्री भएर दुनियाँ मरेको ठाउँमा अपराधीहरू समाउन नसकेर अपराधीसँग हात जोडेर चुनाव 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 यही थियो।
फागुन 21 भित्रमा निर्वाचन गराउनु पर्ने बाध्य व्यवस्था।
छोडिदिनुहोस् त्यो निर्वाचन अर्को 4 वर्षको 81 फागुन 81 आउन सक्छ। देशले केमा आएको थियो, जेन्जीले केमा आएको थियो?
अनि यो अन्तरिम सरकार त सेनाकै सहजीकरणमा बनेको होइन, सेनाले नै अभिभावकीय भूमिका खेलेको थियो होइन।
मलाई सेनाले बनायो, अमेरिकाले बनायो, भारतले बनायो, चाइनाले बनायो, होइन, I don't know, त्यो कुरामा म पुग्न सक्दिनँ।
प्रधान सेनापति अशोक राज सिगदेलको अहम भूमिका थियो।
म अशोक राजले बनाउनु भयो अथवा अर्को खिलराजले बनाउनु, मलाई थाहा छैन यो कुराहरू। तर सुशीला कार्कीजीले जसरी जेन्जीलाई उचालेर मेरो छोरो कसलाई भनेर जुन उहाँले धक्कु लाउनु भएको थियो, उहाँले एउटा राष्ट्रिय अपराध गर्नुभएको छ, नैतिक अपराध गर्नुभएको छ। नसक्ने मान्छेले किन प्रधानमन्त्री हुन गर्ने? अप्ठ्यारो अवस्थामा म सक्दिनँ भन्ने, अपराधीलाई कारवाही गर्छ भनेर जुन मैले आशा गरेको थियो, 74 जनाको ज्यान गएको एउटा रगतमाथि बनेको सरकारले यस्तो गर्छ भने यो गृहमन्त्रीलाई सबै मन्त्रीहरू यो सरकार तपाईँको लाची अपराधी हुन्, यिनीहरू राष्ट्रिय अपराधी हुन्।
तर उहाँहरूको त अहिले चौतर्फी प्रशंसा भइरहेछ।
होला,
4 जना मन्त्रीहरू सरकार छोडेर निर्वाचनतर्फ होमिए अनि उहाँहरू चाहिँ निर्वाचन गराउनको लागि इमान्दारीपूर्वक लागिरहनु भएको छ।
चोरको खुट्टा मोलेर, ज्यानमाराको खुट्टा मोलेर, अपराधीको हत्याराको खुट्टा मोलेर जुन एउटा रोएर एउटा सरकार चलाइरहेछन्, यस्ता तपाईँका एउटा आँट र हुती नहुनेहरू, it's not the government, यो गभर्मेन्ट होइन। यो
त्यसो भए अब नेपाली सेनाले कस्तो एक्सन लिन्छ त? ठ्याक्कै भन्नुहोस् न।
मलाई नेपाली सेनाको नसोध्नुहोस् न, I'm not the Nepali सेना। म व्यक्ति त अहिले म त होइन थियो मेरो, मैले जाहिर खाँदा थियो, म त अब
तथापि तपाईँलाई त सबै थाहा छ नि त, सेनाभित्रको निर्वाचनमा पनि सेना परिचालन भएको छ, अलि अगाडि नै परिचालन भयो नि त अहिले त नेपाली सेना।
होइन, यो त पहिलादेखि थियो, होइन यो हावा कुरा मात्रै, हुइया कुरा मात्रै हो। यो पहिला पनि हुन्थ्यो। मैले 55-56 सालमा पनि अहिले जस्तो अधिकार दिएको थियो नेपाली सेनालाई। हामी बुथमै बसेर बन्दुक लिएर बसेको
तर यो पटकको निर्वाचनमा धेरै नै अगाडि निर्णय भएर नेपाली सेना परिचालित भएको अवस्था छ।
हामी हो होइन, ठिक छ। अब यो त गभर्मेन्टले जे तपाईँको चाह्यो त्यही हुन्छ, सेनाले चाहेर हुने कुरा छैन। जे भयो राम्रो भयो, जनता नमरोस् भन्नको लागि हो। र
नेपाली सेनाले के गर्नुपर्छ अब?
नेपाली सेनाले के गर्नु, सुन्नुहोस् है, नेपाली सेनाले केही गर्नु पर्दैन।
कस्तो एक्सन लिनुपर्छ आगामी दिनमा?
यो चुनावले केही हुँदैन, चुनावले केही हुँदैन। यो संविधान छौन्जेल सेनाले नि केही गरेर केही हुनेवाला छैन, पुलिसले गरेर नि केही हुनेवाला छैन, अदालतले केही हुँदैन। जबसम्म यो संविधान जिउँदो रहन्छ।
तथापि एउटा भूमिका त खेल्नु पर्ला नि।
मलाई सुन्नुहोस् है ऋषिजी, यो संविधानलाई खारेजी नगरिकन जिन्दगीमा तपाईँले एक मानव सरकार बनाउन सक्नुहुन्न कहिले पनि। यो संविधानभित्र रहेर फेरि प्रचण्डकै चाहिँ छोरीलाई सामान्य पार्टीमा ल्याउने हो, शेरबहादुरले श्रीमतीलाई ल्याउने हो, वामदेवले स्वास्नी ल्याउने हो, त्यो रामबहादुर बादल हो कि असिनाले श्रीमती नै समानुपातमा ल्याउने हो, त्यो चाहिँ के अरे तपाईँको चाहिँ त्यो सबै यिनीहरूले के भन्दा यो रोकिन्छ कहिले यो देशमा? तपाईँले के हो? अनि यिनीहरूले नै प्रधान न्यायाधीश छन्, यही राजनीतिक टोलीले होइन, यही संविधान अन्तर्गत अख्तियार ल्याउने यिनीहरूले त्यही होइन, तपाईँको निर्वाचन आयुक्त बनाउने यही होइन। यही फटाइ गर्नको लागि यो संविधानले बनेको छ भने यो संविधानले तपाईँको 74 जना मारेर भोलिको दिनमा गगनै प्रधानमन्त्री भए पनि, बाले नै भए पनि, ऋषि धमला भए पनि, what happens then? यो तपाईँको यो समानुपातिक प्रणाली, यो घाती प्रणाली, जाति जातिबाट तपाईँको चाहिँ यो तपाईँको चाहिँ सिट दिने प्रणाली, सेनाले त के गर्छ?
ठिक छ, यसका लागि नेपाली सेनाले के गर्नुपर्छ अब भनेर सोधिरहेको छु मैले तपाईँलाई डाक्टर साहब।
के पनि गर्दैन। उसले सुरक्षा दिने हो, that's all. सुरक्षा दिने हो। सुरक्षा पनि के भन्दा पहिला प्रहरी, सशस्त्र प्रहरी छन्।
एक्सन लिने अथवा सुझाव दिने,
अब होइन, यस्तो छ तपाईँको वुड बी भनौँ न, तपाईँको सम्भाव्य खतराहरूको मूल्याङ्कन गरेर तिनवटा सुरक्षा अङ्गहरू चारवटा यो एनआइडीसँग मिलेर उनीहरूले योजना बनाउँछ र यो हावा बनाइएको हेर्नुहोस्।
नीति बनाउने, हरेक किसिमको रणनीति त बनाउँछ नेपाली सेनाले।
यो कसैले केही पनि कुनै पनि बुथमा केही हुनेवाला छैन, कुरा बुझ्नुहुन्छ, केही पनि हुनेवाला छैन। हो, तराईतिरका केही बुथ पहिलादेखि कब्जा गर्ने एउटा संस्कार छ तराईमा धेरै, र पछि माओवादीहरूले गर्ने छ भन्दा अब ती तपाईँका माओवादी नामकाहरू पनि भाङभुजा भइसके, केही छैन, तिनीहरू शक्तिहीन दाँत फुक्लेका जस्ता भइसके। हेर्नुहोस्, तपाईँसँग जनता हुनु पर्यो नि भन्दा अब खड्ग ओलीजी,
आजको दिनमा जनता कोसँग छ त? कुन चाहिँ शक्तिसँग छ जनता?
सुन्नुहोस्, अब तपाईँ देख्नु खड्ग ओलीजी केही शक्ति छैन, देशभरि घुम्न पनि तपाईँको एमालेको अध्यक्ष एउटा गाउँमा रोएर बसिरहेछन्, देख्नु भएको छ।
उहाँ त अब फेरि प्रधानमन्त्री बन्ने भनेर घोषणा गरिसक्नुभयो, 5 पटक प्रधानमन्त्री बन्ने मुलुकको।
शेरबहादुर देउवाको स्थिति भन्दाखेरि हेर्नुहोस्, अब यस्तो तपाईँलाई यो संविधानले यस्तो बनाइदियो। संसारमा अहिले छरिएर रहेको शक्ति जस्तो मेरो देशमा पनि अब शक्ति क्वेसन रहेन। हेर्नुहोस्, अहिले तपाईँहरू जुन देखिया छ, अब यो हाम्रो बालेनजी अथवा रविजीहरू पनि it's not sure. यो जसरी प्रचण्डहरू आउँदा अथवा बाबु सुन्नुहोस् न, बाबुराम भट्ट सुन्नुहोस्,
उहाँहरू त आइसक्नुभयो। रवि लामिछाने र बालेन्द्र शाह त यही व्यवस्था ठिक छ, सङ्घीयता ठिक छ, गणतन्त्र ठिक छ, हामी यहीँभित्र रहेर समस्या समाधान गर्छौँ, अब निकास खोज्छौँ भनेर आइसक्नु भएको छ।
शुभकामना छ उहाँहरूलाई, तर बालेन र रविजीलाई मेरो खुला च्यालेन्ज छ, यो संविधानको अनुसार यिनका दशौं पुस्तासम्म पनि एकमानव सरकार बन्ने छैन। यिनीहरूले पनि मितिनी र तपाईँको पैसाधारीलाई समानुपातिक ल्याउन छोड्ने छैनन्।
तर उहाँहरू त 2/3 बहुमत ल्याउने एक्लै, अनि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भनेर कम्मर कसेर लाग्नु भएको छ।
तपाईँको सुन्नुहोस् न, 99% ल्याउनु, सुन्नु, 99% ल्याउनुहोस् न, सो what?
डाक्टर साहब कहाँ हुनुहुन्छ तपाईँ?
तपाईँलाई खाल्टोमा हाल्ने संविधान यहाँ छ त। तपाईँको चाहिँ देशका शक्तिहरूलाई पृथक राखेर यहाँ तपाईँको हिन्दू धर्मावलम्बीहरू, अरू धर्मावलम्बीहरू, राजसंस्थावादीहरू, अरू वादीहरू छैनन् यहाँ। यो बाबुराम भट्टराई जस्तो एउटा त्यो लिएर यो प्रचण्ड र यो ओलीहरू तिग्र ठटाएर सबैलाई बाहिर। अहिले किन देशमा यस्तो भइरहेछ? किन तपाईँ सबै शक्तिलाई तपाईँले रिकग्निसन गर्नुहुन्न? सबै मिलेर किन नजाने यसमा भन्दाखेरि
त्यसो भए समस्या समाधानको लागि राज संस्था अपरिहार्य छ अनि संविधान अर्को बन्नुपर्छ भन्नु खोज्नु भएको हो
संविधान त यो कामै लाग्दैन। अस्ति प्रधानमन्त्री के अरे हाम्रो श्रेष्ठ कल्याण श्रेष्ठजीले त्यत्रो बोलिसक्नु भएको छ, यो संविधान मृत छ, डिफङ्क्ट छ, डिफङ्क्ट छ, यो अत्याचारी छ, यो यसमा केही धारा केही तपाईँको अङ्ग मात्र यसले क्रियाशील गराएछ, अरूले गराएका छैन।
पूर्व प्रधान न्यायाधीश। तर यो त संविधान सभाबाट झन्डै एक दशक लगाएर बनाएको संविधान, उत्कृष्ट संविधान, नेपाली जनताले बनाएको संविधान।
यो अपराध थियो, अपराध थियो। 600-800 भेडाहरूलाई राखेर 4-5 जनाले ताली पिटाएर विदेशीले बनाएको संविधान थियो। हेर्नुहोस्, अब यसमा धेरै कुरा तपाईँले के गर्नुहुन्छ सबैलाई थाहा छ यो कुराहरू। सबैभन्दा ठुलो गल्ती जनताले दिएको अभिमतलाई खुल्याएन। यो बालेन र अथवा यिनीहरूले, अब म थाहा छैन, मैले बालेनको विरोध गर्नुपर्ने कारण छैन। अब त्यो के हुनु, मैले त हेर्नुहोस्, बालेनजीलाई 4 चोटि कि 5 चोटि भेट्न कोसिस गरेँ, उहाँले भेट्न दिनु भएन मलाई। इमेल थियो, इमेलमा पठायो, अब त्यो छ नि वेबसाइटमा, जवाफ दिँदैन, फोन छ उठाउँदैन। उसको के शाह भन्ने पिए थियो, उसलाई 4-5 चोटि भन्दाखेरि अब के नाम थियो भन्दा यस्तो व्यक्ति मैले अस्ति 5-10 मिनट चाहिँ उहाँको बुवा मर्दाखेरि कस्तो रहेछ व्यक्तिलाई नजिकबाट म स्टडी गर्छु भनेर पुगेको थिएँ।
भूपदेव शाह,
संविधान पनि दिएँ मैले। फेसियल स्टडी गर्दाखेरि यदि मैले यो व्यक्तिलाई सेनाको तपाईँको लप्टन छान्ने हो भने म तुरन्त फेल गरिदिन्छु।
तर उहाँलाई त प्रधानमन्त्री बनाउने भनिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले।
सुन्नुहोस्, अब तुरन्त फेल गरिदिन्छु, त्यसका कारणहरू म दिन्छु। म एउटा तपाईँको छनौट भन्दाखेरि भन्दा यति हेर्नु भन्दा उहाँलाई शुभकामना छ, उहाँलाई शुभकामना छ, यस्तै व्यक्तिहरूले गरून्।
झापा 5मा उहाँ भिडन्त गर्न जानु भएको छ, प्रतिस्पर्धा गर्न जानु भएको छ केपी शर्मा ओलीसँग।
र बाबुराम भट्टराई
त्यसमा तपाईँ आजको दिनमा झापा 5को भिडन्त छ नि, केपी शर्मा ओली र बालेन्द्र शाह मध्ये को चाहिँ आउनुपर्छ त संसदमा?
मलाई किन बोलाउन चाहनुहुन्छ? म यी दुइटै काम लागि पात्र होइन,
तपाईँ बालेन्द्र शाह पनि हुँदैन भन्नुहुन्छ, केपी शर्मा ओली पनि हुँदैन भन्नुहुन्छ, हुन्छ चाहिँ को?
दुइटै मेरो लागि छैन। मैले गर्न पाउँछु, नो भोट गर्न पाउँछु त मैले, it's my right. दुइटै मेरो लागि छैनन्, they are not fit, एक्सट्रिमहरू। यो मैले बालेनको क्यारेक्टर के हो, यो देशमा सबैभन्दा ठुलो कमजोरी यो देशका सुरक्षा अङ्गहरूले। तपाईँले एउटा पेनमा जाहिर खानलाई, एउटा सिपाहीमा जाहिर खानलाई चारित्रिक प्रमाणपत्र तपाईँको प्रहरी रिपोर्ट चाहिन्छ। यो देशमा जसले पनि तपाईँको सांसद हुन पाइने अपराधी ज्यानमारा पनि उठिरहेछन्, अहिले डाका उठिरहेछन् होइन, जो पनि उठ्ने यिनीहरूलाई चारित्रिक प्रमाणपत्र नचाहिने, केही पनि नचाहिने। यो प्रहरीले यो चाहिँ तपाईँको सुरक्षा परिषदहरूले के हेर्छन् यिनीहरू भन्दा हेर्नुहोस्, यो लुक्लाको मौसम जस्तो एकैछिनमा यो तपाईँको अँध्यारो नै हुनसक्छ।
अब तपाईँले भनेअनुसार राज संस्था फर्किन सक्छ मुलुकमा?
राज संस्था फर्किन नसक्नुको कारण के छ त? के थियो त?
हिजो पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फिर्ती हुँदाखेरि जस्तो किसिमको देखियो नि एयरपोर्टमा माहौल, त्यसले के सङ्केत गर्छ?
यो देशमा तपाईँले स्टेबिलिटी चाहनुहुन्छ भने जनताले राजा चाहन्छन्, राज संस्था चाहन्छ, प्रजातन्त्र चाहन्छ, धर्म चाहन्छ। हेर्नुहोस्, र यिनीहरूको बुद्धि फिर्छ भने बालेनले, रविले अथवा सबैभन्दा राम्रो ऋषिजी, नेपाली काङ्ग्रेस भनेको एउटा प्रजातन्त्र पार्टी हो। देउवाले के गर्यो, देउबिनीले के गर्यो, अर्कोले के गर्यो, it doesn't matter. यो तिनजना अहिले तिनजना त्यहाँ तीन त्रिमूर्ति छन्।
अहिले त गगन थापा सभापति भएर आउनु भएको छ विशेष महाधिवेशनबाट, उहाँलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेदवार पनि बनाएको छ।
सुन्नु, त्रिमूर्ति छन् त्यहाँ, विश्वप्रकाश, त्यसपछि हाम्रो प्रदीपजी र गगन थापा।
के भन्नुहुन्छ गगन थापाको विषय?
यिनीहरूले बिना हिचकिचाहट बीपीको तपाईँको नीति टु पिलर पहिला उहाँले लिनुभएको थियो। सर्लक्कैसँग यदि बीपीको फोटो राख्ने दुई खम्बे नीति, संवैधानिक राज संस्था, त्यो भन्नासाथ हिन्दू धर्म अरू धर्म आउँछन् र प्रजातन्त्र।
दुई खम्बे नीति।
के बिग्रेको छ?
तर त्यो त विगत भइसक्यो भन्छन् नि फेरि,
यो देश किन वर्तमान चाहिँ के भएको छ भने यहाँ Prachanda नामको पात्रले यहाँ त्यत्रो मान्छे मारे त प्रचण्ड मरिसक्यो त, मैले भने नि त, त्यो विगत भएन।
पास्ट is West.
अब पुष्पकमल दाहाल जिउँदो छ, प्रचण्ड त मरिसक्यो त, अब पार्टी नै छोडेर भागिसकेपछि त्यो विगत भएन।
उहाँ त गणतन्त्रको पिता,
कसको? अब त्यो कुन चाहिँ सबै कति मरे कति बाँकी छन् तिनका पिता।
गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री।
हेर्नुहोस्, यस्ता कुलङ्गारहरूलाई म केही पनि तपाईँको ट्यागमा दिन सक्दिनँ। यी हत्याराहरू एउटाले 17,000 भन्दा बढी मार्यो, अरू अर्काले 74 मार्यो। र ऋषिजी फेरि दोहोऱ्याएँ, गगन थापाजी प्लिज कमन, राज संस्था र हिन्दू धर्म अरू धर्म कुरा गर्नुहोस्। यो देशमा कम्युनिजम हटाउनुपर्छ, जिरो टलरेन्स गर्नुपर्छ, कम्युनिजम नाश हुनुपर्छ देशबाट, कम्युनिजम नाश हुनुपर्छ।
अब तपाईँलाई आश भनेको गगन थापाबाट मात्रै छ,
यो देउबाले बोकेर कम्युनिस्ट फैलेको, राजा वीरेन्द्रले बोकेर यो माओवादी फैल्यो, राजा महेन्द्रले बोकेर तपाईँको कम्युनिस्ट फैल्यो यहाँ देशमा। यो कम्युनिजम भनेको झुट हो। यो देशबाट विफल उन्मूलन जस्तो उन्मुल्नुपर्छ। तपाईँलाई थाहा छ किन? एउटै टाउके आयो प्रचण्डको नामको 17,000 मार्यो, कम्युनिजमको नाम छाला काट्यो, दुनियाँ काट्यो। अर्को यो खड्ग ओलीको नाममा आयो 74-75 मार्यो। यो कम्युनिजम र तपाईँको मार्क्स लेनिन र माओको फोटो राखेर के नेपाली मार्ने मात्रै हो? यो लेनिन र मार्क्सको फोटो राखेर तपाईँको नेपाली, यो हरेक नेपालीले च्यात्नु पर्छ यो माओ र लेनिन र मार्क्सको फोटो। अब त्यसको मतलब चाहिँ के नेपाली मार्नलाई हो, नेपाली खानलाई हो? यो कम्युनिस्ट नामका यो चाहिँ यी पाखण्डीहरूले चाहिँ के सधैँ नेपाली मात्रै मार्ने?
तर उहाँहरूले त आफूलाई सर्वहारा भन्नुहुन्छ, समाजवादी भन्नुहुन्छ,
हेर्नुहोस्, एउटा माटोको भाँडोलाई काठको मुङ्ग्रो नपाएर हेर्नुहोस्, यो देशमा यी अपराधीहरू हत्याराहरू अहिले सलबलाएर राष्ट्रिय आतङ्क फैलाइरहेछन्।
सबैभन्दा बढी जनतावादी चाहिँ कम्युनिस्ट भन्नुहुन्छ उहाँहरूले।
फेरि पनि हेर्नुहोस्, तपाईँका यी नामर्द प्रशासन, न्यायालय, सेक्युरिटीहरू, यी अपराधीहरूलाई अस्ति थुन्नु पर्दैन? मानवता विरुद्धको अपराध, क्राइम अगेन्स्ट ह्युम्यानिटीमा।
कसलाई थुन्नु पर्थ्यो?
अब मैले किन भन्ने, त्यहाँ त छ नि त तपाईँको त्यो छैन, थुनामा राखेर कारवाही गर्नु पर्थ्यो।
कसलाई भन्नुहोस् न, आज नामै घोषणा गर्नुहोस्।
यो सरकारले खुट्टा मोलेर चुनाव हुन दिनुहोस् मलाई, अब हुने प्रधानमन्त्री तपाईँ नै हो। हेर्नुहोस्, यस्ता नामर्द मैले भने नि, यी प्रधानमन्त्री वकिलहरूलाई ढिम्किन दिनु डिलबाट। एउटा प्रचण्डले लिएर आएको थियो एउटा त्यो एमसिसी पास गर्ने बेला यस्तै एउटा वकिल
तर सुशीला कार्कीलाई आइरन लेडी भन्ने व्यक्ति को? डाक्टर प्रेमसिंह बस्नेत।
म हो। मैले किन भने भन्दाखेरि उहाँले त्यो जुलुसमा तिक्रा ठटाउने गर्ने त्यो जेन्जीलाई उचालेर फुर्ती लागेन, कति 2 दिन कि 4 दिनमा के गर्छु भने होइन हो, I had that zeal. तर
अब बन्ने शक्तिशाली सरकारले मात्रै गर्न सक्छ रे, अधिकार छैन रे यो सरकारलाई।
हेर्नुहोस्, कसैले केही हुनेवाला छैन यो देशमा। हेर्नुहोस्, यो गौरीबहादुर कार्कीजी असाध्य का,
अब ताजा जनादेश मार्फत, निर्वाचन मार्फत आएको सरकारले मात्रै एक्सन लिन पाउँछ,
हेर्नुहोस्, विज्ञान राज शर्मा के शर्मा हुनुहुन्छ हाम्रो आइ साहब, उहाँ एकदम काबिल मान्छे हो, काबिल मान्छे, गौरीबहादुर कार्की असाध्यै काबिल मान्छे।
उहाँहरूले दाबी गर्नुभएको थियो। विज्ञान राज शर्मा हुनुहुन्छ प्रवक्ता जाँचबुझ आयोगको,
तर यस्ता काबिल मान्छेले ल्याएका कुराहरू भोलि केही हुनेवाला छैनन्। कुरा बुझ्नुहुन्छ, चुनाव अगाडि तपाईँको यो देखाइयो भने यी अपराधीहरूले या फेरि गन्डागुन्डु गर्छन् भनेर रोएर यो देशको प्रधानमन्त्री मन्त्रीहरूले यो म्याथ थपिदिएको हो, चुनावपछि पुऱ्याइदिएको हो। र
झन्डै 6 महिना म्याद पायो एउटा आयोगले।
सुन्नुहोस्, प्रतिवेदन आउँछ 46 सालको होइन मल्लिका आयोग, त्यसपछि 63को होला यो रायमाझी आयोग, त्यसभन्दा बाहेक केही पनि हुनेवाला छैन। यो देशका पात्रहरूलाई नेपालीलाई चाहेर बचाइँदैन, विदेशीलाई चाहेर यहाँ खड्कौलीलाई कसले कुन चाहिँ देशलाई बचाउनु परेको छ, शेरबहादुर देउवालाई कसले बचाउनु परेको छ, प्रचण्डलाई कसले बचाउनु परेको छ, माधव नेपाललाई कसले बचाउनु परेको छ भन्दा विदेशी गोटीहरूलाई एउटा यिनीहरूलाई जिउँदै राख्नुपर्छ यो देशमा, नेपालीको लागि होइन भन्दा यो आयोगले
तर उहाँहरूले त अहिले के दाबी गरिरहनु भएको छ भने नि, हामी विदेशीहरूको निशानामा पर्यौँ, वैदेशिक शक्तिको कारणले यो नियति यो गति बेहोर्नु पर्यो।
कसले अब उहाँले बोलेका कुराहरू, उहाँले गरेका कामहरू, त्यो कुकुरी कहाँ जुन अब म के भन्ने यार, मलाई त यस्तो हुन्छ कि एउटा प्राणी पनि हो कि होइन, मान्छे नै हो कि जस्तो लाग्छ मलाई त। उसले बोलेका कुराहरू, उसमा अहमता हेर्नुहोस् न, 3 करोडको घडी बान्ने, 1 लाखको जुत्ता लाउने, कति लाखको लाउने, अनि त्यो कोरियन मुनकी स्वास्नी आउँदाखेरि बालुवाटार छोडेर तिन रात गरेर चाहिँ तपाईँको सोल्टी होटेल सुते होइन।
यस्ता पतित व्यक्तिहरू बालुवाटार कति टाढा छ, कति टाढा छ भन्नुहोस् त। त्यहाँ के भयो के भएन, त्यहाँ किन बालुवाटार छोड्नु पर्यो त्यो व्यक्ति? अनि त्यो मन्त्री परिषदले निर्णय नगरिकन $1 लाख कसले दियो? अहिले पछि कसलाई दियो भन्न पाइन्छ? हेर्नुहोस्, मैले पटक पटक बनाएको छु। एउटा पिएनले म प्रेमसिंह बस्नेतले कसैले मलाई विदेशीले म बालमा छको बेलामा उपहार दिन्छ भने मैले स्वीकृत लिन पाउँदैन। ऊ सिटिङ प्राइम मिनिस्टर हो, तकमा कसले दियो? अनि कुनै गायिकाले यहाँ तपाईँको फ्री टिबेट मुभमेन्टमा 25-26 करोड पैसा आउँछ
गगन थापा, केपी शर्मा ओली, बालेन्द्र शाह, हर्क साम्पाङ, कुलमान घिसिङ मध्ये को प्रधानमन्त्री बन्नुपर्छ आगामी निर्वाचनपछि, फागुन 21 पछि?
होइन? गगनजीले उहाँले यदि बिपीवादको कुरा गर्नुभयो भने एकमाना सरकार बनाउन सक्नुहुन्छ उहाँले, भोट त्यति खैदिन्छ। अहिले पनि एक नम्बर आउन सक्छ काङ्ग्रेसले बुद्धि पुऱ्यायो भने।
उहाँले राज संस्था र हिन्दू राष्ट्रको पक्षमा उभिनु पर्यो, दुई खम्बे नीतिको पक्षमा उभिनु पर्यो।
देउबा सुन्नु, हिन्दू राष्ट्र र तपाईँ राज संस्थाको बारेमा गयो भने अरू राजावादी पार्टीहरू खत्तम कोल्याप्स हुन्छन् र शेरबहादुर देउवाले छिर्के हान्नुहुन्न यसमा। त्यहाँ छन् नि फेरि एउटा पुरानो त्यो अर्बपति खर्बपतिहरू छन् नि, शेरबहादुर देउवाको टोलीसँग खर्बपतिहरू छन् त्यहाँ। यो गगन तपाईँको प्रदीप पौडेलजीहरूको पार्टीमा छैन खर्बपति।
अहिलेको अवस्थामा राज संस्था फर्किने आधार के छ ठ्याक्कै?
अब अस्तिको जनताको नासो जनताको लाई दिएको नासो राजाले फर्काउने र राज एउटा चाहिँ तपाईँको राष्ट्रको प्रतीकको रूपमा मान्ने र उहाँले विदेशी चलखेल रोक्न सक्ने र यसमा नेपाली सेनाको पनि पोजिटिभ छ यो भने सेनाको हुनुपर्छ पक्का पनि भन्दाखेरि जनताले चाहेका छन्, जनताले चाहेका छन्। हेर्नुहोस् ऋषिजी एउटा कुरा, ऋषिजी हेर्नुहोस्, ल भोलिको दिनमा, ल आजको 5 दिन 7 दिनपछि राजा ज्ञानेन्द्रले टेलिभिजनबाट ल जनताहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले बुझाएको नासो म फिर्ता लिन्छु, मलाई सहयोग गर्न आइदिनुहोस् भन्नुभयो भने यहाँ देश उल्टिन्छ काठमाडौँमा।
अब त्यसमा ज्ञानेन्द्र शाह फेरि राजा बन्न सक्नुहुन्छ? जसब
यिनका कसका केही लाग्नेवाला छैन हो। राजा ज्ञानेन्द्र धेरै अनुशासनमा बसिबक्सँदा उतिखेर पनि तुरुन्त जनताको नासो जनतालाई बुझाएँ भन्दा भनिबक्सँदा
गणतन्त्रवादीहरूले भनिरहेछन् प्रतिगामी पश्चगामीहरूलाई ठाउँ छैन, नो चान्स।
को छ यहाँ गणतन्त्रवादी भने? सुन्नुहोस् न, के तपाईँले त्यो पुष्पकमल दाहाललाई गणतन्त्रवादी भन्नुहुन्छ, शेरबहादुर देउवालाई भन्नुहुन्छ, खड्गप्रसाद ओलीलाई भन्नुहुन्छ?
राजावादीहरूले टाउको नउठाए हुन्छ भनेर उहाँहरूले चेतावनी दिनुभएको छ।
हेर्नुहोस्, अब यिनीहरूको टाउकै यहाँ चाहिँ के भइरहेछ होइन? कुन चाहिँ पतितले भन्छ त्यो कायर हो, त्यो कायर हो, त्यो कायर व्यक्ति, त्यो कायर हो, त्यो कायर।
संसारमा व्यवस्था परिवर्तन भएपछि राजाको कत्लेआम भएको इतिहास छ भन्नुभएको छ।
हेर्नुहोस्, यो हेर्नुहोस्, यो तपाईँको यो माओवादीको हत्याराहरूलाई होइन कारवाही गर्न नसक्दा ठिक छ, आर्मीमा का प्रहरीका थियो भने यिनीहरूलाई कारवाही गर्नुपर्छ उतिखेर कुरा भन्दा। यो गर्दाखेरि यो कायर कसैको हत्या गर्छु भन्छ भने देश टुक्राएर अर्को देश बनाउँछ भने त्यो कायर हो, राष्ट्रघाती हो। त्यस्ता कायरको कुरै नगर्नुहोला। यहाँ छन् नि केही नेताहरू के टुक्राउँछु मधेस टुक्राउँछु भन्ने कुरा बुझ्नुहुन्छ। यी कायरहरूको कुरा छोड्नुहोस्। र म के भन्छु भने सबभन्दा ठुलो देशको लागि विष भनेको, पोइजन भनेको संविधान हो। जुन संविधानमा देशको चार किल्लाको तपाईँको वर्णन छैन, कुरा बुझ्नुहुन्छ, जसमा कहिले पनि दशौं वर्ष तपाईँको चुनाव गराउनुहोस् एक मानव सरकार बन्दैन। समानुपातिक सबभन्दा ठुलो कुरो यी फटाहरूले प्रधान न्यायाधीशदेखि न्यायाधीश छान्ने भयो। हेर्नुहोस् त, अख्तियार यिनीहरूले छान्ने भन्दा यी संस्थाहरू डिफङ्क्ट बनाउने गरेर यो चुनाव भएर आएर संविधान जिउँदो राख्नु चाहिँ तपाईँको यत्तिकै रहनेछ, अदालत मर्नेछ।
त्यसमा फागुन 21 को निर्वाचनपछि पनि निकास निस्कँदैन, समस्या समाधान हुँदैन।
जो जितेर यही हो, यही हो, यही हो। बालेनजीका खल्तीबाट आउने हुन् साइली माइली र तपाईँको साइला माइला, रविजीका अहिले नै तपाईँ
बालेन्द्र शाहले चाहिँ चुनाव जित्नुहुन्छ?
यहाँ राजा भएनन्, राज संस्था भएन, धर्म रहेन। राज संस्था र धर्म फर्काउनुपर्छ र तपाईँको यहाँ पकड रहनुपर्छ। यो देश अर्को 4-5 वर्षमा एउटा स्थिरतामा आउँछ। होइन भने बालेनजीले पनि तलाउन सक्नुहुन्न, गगनजीले पनि सक्नुहुन्न, अथवा अर्को रविजीले पनि सक्नुहुन्न, अथवा कुलमानजीले पनि सक्नुहुन्न। यस्तै हो,
आजको दिनमा नेपाल भारत सम्बन्ध चाहिँ कस्तो छ? छिमेकी राष्ट्र र शक्ति राष्ट्रहरूसँगको सम्बन्ध
शङ्कास्पद बनाइदिएको छ अहिलेको यो नयाँ मुभले। यहाँ
त्यो कसले शङ्कास्पद बनाइदिएछ?
यो अहिलेका नयाँ मुभमेन्टहरू जुन छन् नि, यो जुन सरकारलाई, अहिलेको सरकारलाई मैले पत्रिका पढेको हुँ, एसिया फाउन्डेसनको व्यक्तिहरू मैले त्यहाँ देख्छु, अमेरिकनको समाता फाउन्डेसन, यसले देशको सधैँभरि धर्म संस्कार संस्कृति मार्ने थियो, र अर्को बारबर फाउन्डेसन।
त्यसमा नेपालमा अहिले पश्चिमा र अमेरिकनहरू हाबी छन्।
सुन्नुहोस्, यो तिनवटा फाउन्डेसन, एसिया फाउन्डेसन नछुटाउनु होला है, त्यहाँ एसिया फाउन्डेसनको पैसा खाने व्यक्तिहरू मैले देखिरहेको छु त्यहाँ, होइन? नाम किन तोक्नु अब त्यो भन्दाखेरि यिनीहरूबाट प्रचालित र अहिले अब सबै यही व्यक्तिहरू देखियो अहिले भयो। तपाईँको चाहिँ बालेनजीका सिफारिस, रविजीहरूको हेर्दाखेरि अब यो देखिन्छ र यसले हाम्रो
जाँदा जाँदै नेपाली सेनालाई के भन्न चाहनुहुन्छ? हामी महाशिवरात्रिको पूर्व सन्ध्यामा छौँ।
सम्पूर्ण नेपालीहरूमा, सम्पूर्ण बहालवाला नेपाली सेना, भूतपूर्व नेपाली सेना आउँदै गरेको भोलिको शिवरात्रि तथा सेना दिवस उपलक्ष्यमा मेरो हार्दिक शुभकामना छ। सेना यो देशको जिम्मा तिमीले ल्याऊ, मैले प्रधानमन्त्री हो भनेको छैन।
त्यसमा सेनाले कु गर्नुपर्छ?
होइन, यिनीहरूलाई कान समातेर किन बङ्गलादेशले किन राख्न सक्छ, भारतले किन राख्न सक्छ, अमेरिकनहरूले किन राख्न सक्छ?
प्रधान सेनापतिले आफ्नो हातमा अधिकार लिनु पर्यो।
होइन, यिनीहरूलाई तपाईँको नियमभित्रको अनुशासनमा यो तीन चारवटा सुरक्षा अङ्ग मिलेर गर्नुहोस्, यो देशलाई स्थिर बनाउनुहोस्, यो संविधानले काम गर्दैन भन्नुहोस्। अटल हिमाल जस्तो 1000 वर्ष रहनुपर्छ, तर राजा सम्झ सेना, धर्म सम्झ सेना, यो देशको संस्कार संस्कृति सम्झ र बलभद्र, अमर सिंह, शिवराम सिंह बस्नेत, भक्ति थापा लगायत विषय नगरजीले आर्जेको यो माटो सम्झ सेना, मेरो यही हो। एक भएर बस्छ सेना, मेरो यही अनुरोध छ, मेरो यो यही कामना छ।
अनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई के भन्नुहुन्छ?
महाराज धीराज, छोटकरीमा महाराज, जनताको लाई दिएको नासो फर्काउनको लागि महाराज धीराजले गगन थापा प्रचण्ड नामक व्यक्ति, केपी ओली, गगन थापा के अरे बालेन सबैलाई भेटिबक्से हुन्छ है, ती नेपाली हुन्, कुरा गरिबक्सुस् र महाराज, ठुल्ठुलो पत्रकारलाई कुरा गरिबक्सुस्, यहाँका नेता कार्यकर्तालाई कुरा गरिबक्सुस् एकचोटि। उनीहरूको मन हो, उनीहरूलाई नै अत्यास परिसकेको छ यहाँ भन्दाखेरि राजाले सबैसँग भेट्नुपर्छ, त्यो केही व्यक्तिको तपाईँको पर्दामा नबसिबक्सोस्। यो सरकारको पूर्वजले चाहिँ जोडेको र जनताले बनाएको देश हो, लाज नमानी बक्सोस्, डर नमानी बक्सोस् महाराज। यदि पृथ्वीनारायण शाहको रगत हो भने मेरो यही कामना छ, मेरो यही आह्वान छ महाराजलाई।
हस्, समय र संवादका लागि धन्यवाद।
सम्पूर्ण नेपालीहरूलाई र ऋषिजीलाई नमस्कार।
हस्, नमस्कार,
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि ब्याङ्क।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।